चाहिँ हामीलाई भोक लागेर हामी चाहिँ यहाँ कुरकुरे स्प्राइट खान लाग्यौँ। हामी चाहिँ अहिले रुख चढ्दैछ भन्नु चाहिँ।
Hello everyone, welcome back to my new vlog and another videos. It's me Riya Basel. So आजको मेरो भ्लगमा चाहिँ हजुरहरूलाई स्वागत छ। र आज चाहिँ म चाहिँ भर्खरै उठेको, यिनीहरू पनि म चाहिँ पहिला उठेको अनि यिनीहरूलाई चाहिँ मैले उठाएको है। यिनीहरू चाहिँ उठ्ने मानेको थिएन, अहिले चाहिँ यिनीहरू हतार हतार गरेर रेडी भएको छ। म चाहिँ जे होस् यिनीहरूभन्दा चाहिँ हल्का यति छिटो उठेको थिएँ, त्यही भएर चाहिँ म चाहिँ रेडी भइसकेँ। यहाँ चाहिँ कोही कपाल कोर्दैछन्, कोही जुत्ता लाउँदैछन्, कोही के गर्दैछन्। सो गाइज, हामी चाहिँ आज पञ्चासे जान लागेको हो सातबिउ छर्नलाई र हाम्रो ब्लग हेरिराख्नु होला।
हामी चाहिँ अहिले गाइस, हामी चाहिँ दामदामे आइसक्यौँ। हाम्रो चाहिँ एउटा गाडी वहाँ पुगिसक्यो अनि हाम्रो गाडी चाहिँ यहीँ छ। हामी चाहिँ कहाँ आइपुग्यौँ, दामदामे आइसक्यौँ है। हाम्रो गाइजहरू चाहिँ यहाँ छन्, हाम्रो ग्रुप चाहिँ धेरै छन्। हामी चाहिँ अहिले छतमा चढ्यौँ। हामी चाहिँ अहिले जाँदैछौँ, अहिले चाहिँ हामी बिच बाटोमा छौँ। माया होइन भने किन हेर्थे म तिमीतिर आइरहन्छ अतीतका पलहरू। सो फाइनली गाइज, हामी चाहिँ भर्खरै बसबाट झरेको। अहिले चाहिँ हाम्रो यहाँ धेरैजना हुनुहुन्छ ग्रुपहरू। फाइनली गाइज, हामी चाहिँ अहिले एकदम जाडो भएर हामी चाहिँ यहाँ चिया खान आयौँ। हाम्रो चाहिँ ग्रुपहरू, हामी यति 7जना ग्रुप छौँ हामी। एकदम जाडो भइरह यहाँ, यहाँबाट माउन्टेन चाहिँ एकदम नजिकै देखिँदो रहेछ। सो गाइज, हामी चाहिँ अहिले भन्ज्याङ झऱ्यौँ, झरेर चिया सिया खायौँ होइन। चिया सिया खाएर एकछिन बसेर अहिले चाहिँ हाम्रो ग्रुपहरू सबै आउँदैछन्।
हामी चाहिँ अहिले यो वनको बाटो हिँडेको, उता चाहिँ एउटा ग्रुपहरू गइसक्यो। हामी चाहिँ अहिले यो बाटो जाँदैछौँ। सो गाइज अहिले चाहिँ हामी उकालो लगाइसक्यौँ। हाम्रो टिम चाहिँ होइन, तर जे होस् एउटा ग्रुप चाहिँ उकालो लगाइसक्यो। हामी चाहिँ बल्ल हिँड्दैछौँ अहिले, हामी सबै ग्रुप भएर। तर यहाँबाट चाहिँ कति हाम्रो हिँडाइले चाहिँ 2 घन्टामा पुग्छ जस्तो लागेको छ हामीलाई। यो त केही उकालो होइन, अझै उकालो अझै आउँदैछ।
खै आउँदा
पिक्चर अभी बाँकी हो भने जस्तै।
भयो त भने
सो हामी चाहिँ अहिले उकालो चढ्दैछौँ। एकदम एकदम उकालो छ यहाँ चाहिँ। हामी साथीहरू उकालो चढ्न नसकेर स्या स्या भएन। ओ एमजी, अझै कति घन्टाको बाटो हो? भोक लागिसक्यो हिँड्दा हिँड्दा। हिँड्दा हिँड्दा थाक्यो। यस्तो पाराले त तिमीहरू कहिले पनि पुग्दैनौ भन्दै आफै बस्दै।
हिँड्दै हिँड्दै थाक्यो गाइस।
ल बोकन बोक ए मलाई
केटा हो, how do feel?
म चार खुट्टामा हिँड्छु।
I am very happy.
Not happy.
बसौँ न यार।
बस्ने होइन कि बरु सुसु हिँड न, कहाँ बस्दै बस्दै हिँड्नु तिमीहरू कहिले पुग्छ हुन्छ। अहिले फेरि भरे बेलुका आउन भ्याउँदैन क्या।
ए म
र गाइज यहाँबाट चाहिँ एकदम दामी देखियो है माउन्टेन चाहिँ।
ढकाल्न पर्ने।
हिँड्न गाह्रो भयो क्या।
नसकेर गाइस लौरी टेकेर हिँड्नेको अवस्था।
सो गाइज मैले यति लौरी भए पनि एउटा सहारा पाएँ मैले होइन, यति भएपछि मलाई आराम भयो। गाइज अहिले चाहिँ हामीलाई भोक लागेर हामी चाहिँ यहाँ कुरकुरे ढुङ्ग्री स्प्राइट खान लाग्यौँ।
जेसुकै खाऊ तिमीलाई त दिने भनौँ।
हामीले चाहिँ घरबाटै गिलास बोकेर आएको थियौँ। हाम्रो ग्रुप चाहिँ यहाँ यति छन्। खोइ यता कता गए?
नि त
ओइ यता पनि छन् ग्रुपहरू, यता छन् ग्रुपहरू।
यो मान्छे खोकी लुगा लाएर खाएको।
स्प्राइटको पत्ता सिद्धियो, अर्को स्प्राइट चाहिँ यहाँ।
सिगारेट बुझ्नु।
रुगा लाग्यो। हामी चाहिँ अब खाना खाएर सिद्धाइसक्यो, अब चाहिँ हामी जानु लाग्यो।
Water no drink.
ए यो हो।
ओइ स्प्राइट हालो है झोलामा।
जाम हेर्नु।
जाडो भयो है, अघि त घाम भएर कपडा खोलेको थियो, अहिले फेरि जाडो भयो। Guys, how to feeling?
Feeling is not good.
Susmita, how to feeling? ओए मोटे मोटे भन्नु छ गौरव, how to feeling?
एकदम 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 एकदम
हामी चाहिँ अहिले रुख चढ्दैछौँ भन्नु चाहिँ हामी चाहिँ अहिले उकालो चढ्दैछौँ।
मन्जु
मलाई चाहिँ भोक लागेको छ, त्यही भएर म चाहिँ अलि मुख लडबडाएर बोलेछ यहाँ।
यो नि त्यही हाल न हातमा।
ओ नो नो नो, म सक्दिनँ, म आफ्नै ज्यान त धान्न सकेन यहाँ थकाइलाएर। यो फुच्चो त यहाँ आइसकेछ यार। अरू चाहिँ माथि गएर नि फर्किसक्यो अरे, फर्किसक्यो होइन।
तपाईँ मलाई भिडियो देखाउनु।
हामी चाहिँ बल्ल हिँड्दैछौँ अझै।
ल यहीँ बसौँ एकैछिन, तिनीहरू आएको छैन।
माथि गएर आएको साथीहरूलाई सोधेको अझै 20 मिनट लाग्छ अरे होइन।
कहिले एक घन्टा।
तर हाम्रो हिँडाले चाहिँ हामी चाहिँ 1 घन्टा नै पुग्छौँ। दाइ कति मिनट छ अझै?
अझै एक घन्टा लाउँछ।
ल हजुर।
ए
तर तिनवटा मन्दिर घुम्न चाहिँ हजुर 3 घन्टा लाउँछ अझै।
भ्लगमा देखाइदिएर के
अझै एउटा, अझै 1 घन्टा।
मन्दिर आउन, नजिकको मन्दिर आउन एक घन्टा लाउँछ, तिनवटा मन्दिर छन्, तिनवटा मन्दिर घुम्न चाहिँ 3 घन्टा लाग्छ यो हिँडाइले हो भने।
अरू ए आमा भनेपछि हामी कसेर भाग्नु पर्यो है गाइज।
आमा
अनि अहिले चाहिँ हामी उकालो चढ्दैछौँ, हिँड्न सकेकै छैन, मेरो हात पनि एकदम गलिरहेको होइन।
खै मैले देखेपछि सधैँ मेकअप हुन्छ।
मैले मेकअप गर्दै आएँ त फेरि खासै।
सो अहिले चाहिँ अब चाहिँ हामी एकैचोटि के भन्छ माथि टपको मन्दिरमा जानेछौँ। अनि मन्दिरमा गएपछि चाहिँ बल्ल हामी पोखरीमा झर्छौँ। टपको मन्दिरमा चाहिँ हाम्रो चाहिँ भाइहरू भेट हुन्छन् होइन। मेरो एउटा स्याङ्जाको भाइहरू छन्, उसलाई चाहिँ भेट्छौँ।
सब्सक्राइबर गर्नु, सब्सक्राइबर।
जस गाइज हाम्रो भिडियो हेरिराख्नु भएको छ होला होइन। मेरो युट्युब च्यानलमा छिटोभन्दा छिटो सब्सक्राइब गरेर मेरो चाहिँ 1000 सब्सक्राइब गराइदिनु होला। त्यसपछि म केही न केही गर्नेछु होइन, म देखाउने पनि छु।
एउटा गोप्रो
फाइनली गाइज हामी चाहिँ अहिले पञ्चासे आइसक्यौँ।
तिम्रो टोयलेटलाई।
अहिले चाहिँ हामी यहाँ मन्दिरमा आइसक्यो। हामी चाहिँ एकदम उकालो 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 चढ्दा चढ्दा थाकेर चाहिँ हामी चाहिँ अहिले यहाँ यत्तिकै बसेको, आगो तापेर बसेको। यस्तो चर्को घाममा चाहिँ हामी आगो तापेर बसिरहेको। हाम्रो साथीहरू चाहिँ सब लत परेछन्, लट्टी अझ नि यहीँ छ। हाम्रो भाइहरू चाहिँ कता गयो त खै? फाइनली गाइज हाम्रो भाइहरू चाहिँ आइसके। रवि हेलो यता, हाम्रो भाइहरू चाहिँ अहिले आइसके।
झ्याम्फु छ नि।
गाइज हाम्रो भाइहरू चाहिँ अहिले आइपुगे। यिनीहरू चाहिँ एउटा भाइ, यो चाहिँ यिनीहरू चाहिँ चारजना भाइ। केही भन्नु छ? हिजो कहाँ आयो?
हिजो कहाँ आर्थर आएको?
हिजो चाहिँ यिनीहरू आर्थर आएको थिए, अनि आर्थरबाट चाहिँ यिनीहरू बिहान उठेर यहाँ आएको, त्यही भएर यिनीहरू चाहिँ हामीभन्दा छिटो आइपुग्यो होइन। हामी चाहिँ डाइरेक्ट के भन्छ हामी घरबाटै आएको, त्यही भएर हामी चाहिँ एकदम ढिलो आयौँ, यिनीहरू चाहिँ छिटो आए। अरू केही भन्नु छ?
अरू त्यति हो, डर थाकियो होइन उकालोमा।
सो फाइनली गाइज हाम्रो चाहिँ मैले स्याङ्जाको भाइ भेट्ने भेट्ने भनेर मैले अघि नैबाट एकदम कुरा गरिरहेको थिएँ, उसलाई चाहिँ मैले भर्खरै भेटेँ। मास्क खोल न, देखाइदियो फेस। ऊ चाहिँ एकदम लजाउँछ, केटीभन्दा बढी रिसाउँछ लजाउँछ होइन। अनि उहाँहरू चाहिँ हाम्रो दाइ भाइ के पर्छ साथीहरू होइन। अनि उहाँहरूलाई पनि भेटिसक्यौँ, अझै एक दुईजनालाई भेट्न तिनीहरू चाहिँ।
सो गाइज हामी चाहिँ अहिले के अरे के भन्छ पञ्चासेबाट फर्केको हो। हामी चाहिँ सबैजना पूजा गरेर यताउति छरेर अनि हामी चाहिँ तालमा जान पाएनौँ, किनकि ताल चाहिँ एकदम ओह्रालो रहेछ। अनि फेरि उताबाट भन्ज्याङ जाने बाटो पनि नरहेछ। अनि हामीलाई चाहिँ आउनु फेरि फर्किने बेला उकालो हुन्छ, अनि फेरि हामीलाई घर जान एकदम ढिलो हुन्छ भनेर चाहिँ हामी चाहिँ अहिले फेरि फर्केको हो होइन। अहिले चाहिँ कति बज्यो, त्यस्तै 1 बज्यो होला सायद, 1 1:30 बज्यो होला।
अहिले भन्ज्याङ जान लाग्यो।
अहिले चाहिँ हामी अब घर जान लाग्यो। घर जान लाग्यो भने अब चाहिँ हामी भन्ज्याङ जान्छौँ। भन्ज्याङ गएर एकछिन त्यहीँ चटपट पार्टी हान्छौँ, अनि चटपट पार्टी हान्छौँ। अनि त्यसपछि चाहिँ हामी घर लाग्छौँ।
धन्यवाद।
मेरो भिडियो चाहिँ हेरिराख्नु होला, नछोड्नु होला हेर्नलाई। गाइज अहिले चाहिँ हामी पञ्चासेबाट अहिले भन्ज्याङ झरिसक्यौँ होइन।
भन्ज्याङ आएको छौँ होइन, अब हामी खाजा खान हिँडेछौँ होइन, सबै ग्रुप भएर।
र हाम्रो भाइहरू चाहिँ सब भोकले लत परेछन्, त्यो भएर चाहिँ हामी चाहिँ अब खाजा खान जान लाग्यो।
लत पऱ्यो।
खाजा चाहिँ के हो भने हामीले चाहिँ पहिले घरबाट लिएर आइसकेको थियौँ र चटपट बनाएर लिएर आएको थियौँ, बनाएको भन्नाले पनि चटपटको सामान चाहिँ लिएर आएको थियौँ।
फर्केरै
अब चाहिँ हामी सबैजना भएर एक ठाउँ ग्रुप भएर चटपट खान जान्छौँ।
लास्टमा हामी जति भएको थियो त्यति भइएछ के अरे, फेरि कता पुग्यो।
हामी चाहिँ यहाँ अहिले गाइज भोक लागेर चटपट बनाउन लाग्यो। गाइज हामी चाहिँ अहिले यहाँ भन्ज्याङ आइसक्यौँ। भन्ज्याङ आएर चाहिँ हामी चाहिँ अहिले यहाँ यत्तिकै बसेको छौँ। हाम्रो बस चाहिँ आएको छैन। हाम्रो बस चाहिँ अझै त्यस्तै 1 घन्टा लाग्छ अरे हाम्रो बस आउनलाई। त्यो भएर चाहिँ हामी अहिले बस कुरेर बसेको छौँ। हाम्रो साथीहरू चाहिँ कोही त्यहाँ दुईजना यहाँ छन्, कोही यहाँ एकजना छन्, अनि यहाँ चाहिँ सबैहरू यहाँ बसिरहेछन्। अनि मेरो भाइहरू चाहिँ अहिले उता काम परेर गइरहेछन्। सो हामी चाहिँ अब बस आयो भने जान्छौँ।
पर्फ्युम जस्तै हुन्छ।
हाम्रो भ्लग चाहिँ आज यति नै भयो।
अह, त्यो मेरो
एउटा चाहिँ यहाँ त्यो मान्छे रसिया फिफ्टी परेको।
रमाइलो भयो आज यता। सो गाइज अहिले चाहिँ हामी घर जान लागेको। हामी चाहिँ बिहान जुन बसमा आएको थियो अहिले पनि त्यही बसमा जाँदैछौँ। र अहिले चाहिँ हामी आज पनि अहिले पनि बिहान पनि छतमा, अहिले पनि छतमा। सो आजको मेरो भ्लग चाहिँ हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र मेरो भिडियोमा लाइक गरिदिनु भएको छैन भने लाइक गरिदिनु, अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु। सो आजको लागि चाहिँ म बाई भन्छु गाइज, बाई बाई।